समग्रमा
हाम्रो एकदमै राम्रो भइरहेको छ अहिले, एक्सपेक्टेसन अनुसार नै भइरहेको छ ट्रेनिङमा चाहिँ। अब गेममा चाहिँ हेरौँ कस्तो हुन्छ।
एउटा सिनियर जुनियरको सम्मिश्रण छ, खेलाडीहरूमा कतिको इम्प्रुभ भएको छ जुनियर बहिनीहरूमा र आफ्नो भन्दा अपोनेन्ट टिमहरूलाई कसरी हेरिराख्नु भएको छ?
आफ्नोभन्दा अर्को टिममा चाहिँ कस्तो छ भने जसरी हाम्रो नयाँ टिम छ त्यसरी नै अरूको पनि नयाँ नयाँ टिम छ र हाम्रो जुनियर बहिनीहरूले चाहिँ एकदमै मिहिनेत गरिरहेको छ होइन। अब सिनियर छ भनेर चाहिँ छोडेको छैन। सिनियर पनि फेरि गेमको सिनियर एजको जुनियर अनि कोही फेरि एजको जुनियर गेमको सिनियर त्यस्तो छ नि त। त्यो कारणले गर्दाखेरि चाहिँ अलिकति मिक्स भएर चाहिँ अलिकति राम्रो पनि भयो, बन्डहरू राम्रो भएको छ। त्यो गर्दाखेरि चाहिँ एकदमै राम्रो भएको छ भनौँ।
तपाईँले एउटा धेरै अनुभव पनि बटुलिसक्नु भएको छ होइन, धेरै इरानको, काजाखस्तानको, उज्बेकिस्तानको धेरै टिमहरूसँग खेलिसक्नु भएको छ, काबामा पनि खेलिसक्नु भएको छ, त्यस्तै क्लब च्याम्पियनसिपहरूमा खेलिसक्नु भएको छ र धेरै प्लेयरहरू त्यही टिमका प्लेयरहरू हुन्छन्, जसले गर्दाखेरि ती प्लेयर र हाम्रो प्लेयरको एउटा स्टेमिनादेखि लिएर डिफेन्सदेखि लिएर अरू सुधार गर्नुपर्ने चिजहरू के के छ र कस्तो एउटा कम्पेयर गर्नुभएको छ?
कम्पेयर भन्दाखेरि हाम्रो मेन पोइन्ट भनेको चाहिँ हाम्रो होम ग्राउन्डमा भएर हामीलाई एकदमै सजिलो भयो। जसरी हाम्रो भलिबलको क्रेज छ, जसरी हामीलाई सपोर्ट गर्नुहुन्छ, त्यसले चाहिँ हामीलाई एकदमै मोटिभेट गर्छ होइन। अनि अरू सबै गेमहरूदेखि चाहिँ अहिले सबैजनाको इक्वलै छ। हाम्रो अब स्ट्रङ पोइन्ट पनि छ, विक पोइन्ट पनि छ। त्यही अनुसार अरूको टिम पनि त्यस्तै छ। त्यही भएर हाम्रो खेलिरहेको अनुभवले चाहिँ अब पहिला पनि खेलिरहेको र अब कस्तो टिम आउँछ भन्ने भएको छ।
एउटा बाहिर खेल्नु र आफ्नो स्वदेशमा आफ्नो होम कोर्टमा खेल्नुमा के फरक पाउनुहुन्छ?
एकदमै फरक, किनकि अब विदेशमा गएर खेल्दाखेरि पनि सपोर्टरहरू आउनु त आउनुहुन्छ, जसरी नेपालमा आउनुहुन्छ त्यसरी आउन पाउनुहुन्न आफ्नो कामहरूले गर्दाखेरि। र नेपालमा हुँदाखेरि चाहिँ अब अलमोस्ट हाम्रो हल सबै हाम्रैमा हुन्छ भनौँ न, हाम्रै सपोर्टमा हुन्छ र एकदमै फरक छ भनौँ। होम ग्राउन्डमा खेल्दा चाहिँ हामीलाई एकदमै एकदमै सपोर्ट भनौँ।
नेपाली दर्शकलाई के भन्न चाहनुहुन्छ?
आएर सपोर्ट गरिदिनु, माया गरिदिनु, भलिबललाई गरिदिनु। अब सबैजना इन्जर्स के अरे सबैजना जुनियरहरू छ अनि अब इन्जर भएर कमब्याक गरेको प्लेयरहरू छ। त्यही भएर चाहिँ अब सिनियर जुनियरको मिक्स छ र जसरी 2019मा हामीलाई सपोर्ट गरिदिनु भएको त्यसरी नै अहिले पनि हामी त्यही सपोर्ट चाहन्छौँ र आएर ग्राउन्डमै सपोर्ट गरिदिनु र ग्राउन्डमा आउन नसक्नेहरूले लाइभ हेरेर सपोर्ट गरिदिनु, त्यति नै हो।
37 जरिना, सुनिता, निशा। फरलै फरक। पुरै पुरै आजलाई सकिएछ कि जस्तो लाग्यो बहिनीहरूको हेर्दाखेरि। सक्यो खेला आजलाई। गुड लक बहिनीहरूलाई, all the best. काबा च्याम्पियनसिप 2026को लागि आजको लागि तयारी सकियो। अब घमासान हुनेछ। Good luck.